हाँसेर बोल्छ, राम्रो लाग्थ्यो भन्नुहुन्थ्यो। बट then त्यही चिज पछि गएर मेरो पापा बित्नु भइसकेर म हाँस्दाखेरि त्यो चिज पाप जतिको भयो क्या। काव्यान चाहिँ गयो उसको पापाको घर। त्यो रुँदा मात्रै त्यो सिम्पथी दिने मान्छे मलाई चाहिएन मेरो लाइफमा, not in my YouTube, not in my real life.
पारिपट्टि डोरैमा हेर न।
Hello, namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दा चाहिँ आज चाहिँ नि मेरो पापाको वर्षी हो। त्यो त मैले तपाईँहरूलाई प्रिभियस भिडियोमै भनेको थियो। एक्चुअलमा चाहिँ 7 तारिक पापा बित्नु भएको दिन हो, जनवरी होइन। यो मन्थ चाहिँ डिसेम्बर हो। तिथिले गर्दा चाहिँ अलिक अगाडिहरू पर्दो रहेछ नि त वर्षी। सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, नानीहरू पनि हेरिदिनु हुँदैछ हो। म चाहिँ भर्खर नुहाएर आएको, नुहाएर फेरि नुहाउनु पनि पानीले मात्रै खनाउनु पर्छ अरे। जस्तो अब जुठोहरू पर्दाखेरि मरौ कामको दिन हामीले जस्तो पाराले गरेको थियो होइन, त्यस्तै पाराले गर्नु पर्दो रहेछ सबै। हिजोको दिन एक छाकहरू छोडेको थियो है। अनि त्यो क्रिम सिमहरू पनि केही लाउनु हुँदैन रहेछ। मेरो चाहिँ ओठहरू फुटिरहेको छ हो, so I applied the lip balm अलिकति। यहाँ अब त्यसै छ। आज चाहिँ होप मेरो पापाको वर्षी, कपुर साङ्गेहरू हुन्छ होइन। त्यही हो, अरू त खै के भन्नु नभन्नु होइन। वर्षीको दिन के के हुन्छ, कसो हुन्छ, I want to film होइन, since I have been recording everything that goes in my life है, that happens in my life भनौँ न। मलाई कस्तो भइरहेछ भन्दा चाहिँ नि, अब रिमेम्बरिङ the days with पापा भनौँ न। अब यति बेला हामी के गर्दै थियौँ लास्ट इयर, कसो गर्दै थियौँ, कति छिटो वान इयर बितेको जस्तो भयो, तपाईँहरूलाई पनि त्यस्तो भयो होला। तर अब मेन त अब पढ्नु त हामीलाई परेको नि त, what we have been through, you guys have been seeing us smile, laugh, cry sometimes त्यस्तो। तर मान्छेले हाँसेकोलाई जज गर्यो, मलाई थाहा छ हो। म हाँसेकोमा पहिला पहिला भन्थ्यो that I like the way you smile, I like the way you talk, this and that होइन। अब हाँसेर बोल्छ, राम्रो लाग्थ्यो भन्नुहुन्थ्यो। बट then त्यही चिज पछि गएर मेरो पापा बित्नु भइसकेर म हाँस्दाखेरि त्यो चिज पाप जतिको भयो क्या। कतिजनाले भन्नुभयो अब शिवानी आजकल पुरा हाँस्छ कि, अन्त उसको भिडियोजहरू आजकल हामी हेर्दैनौँ नि त हाम्रो गाउँमा भन्ने कमेन्ट्सहरू मैले देख्थेँ। It like pinched me हुन्छ नि, I feel hurt. तर at the same time I give a damn, I don't care because you guys भन्दाको मतलब some of the people, some of the viewers that have been judging me and watching my videos, उहाँहरूलाई भनेको होइन that I didn't care at all कि तपाईँहरूले कस्तो टाइपको मेसेज लेख्नुभयो मलाई, because what I've been through बुझ्नेले बुझिरहनु भएको छ, नबुझ्नेले बुझ्दैन होइन। जब तपाईँहरूलाई खुदै पर्छ नि तब मात्रै बुझ्नुहुन्छ। यस्तो हुन्छ कि कसैको मम्मी पापाहरू बित्दाखेरि नि कस्तो लाग्छ, आफूलाई नराम्रो लाग्छ, तर आफूलाई पर्नु त कस्तो हुन्छ कि गाइज, I can't explain, म भन्नु सक्दैन त्यो। जस्ट मेरो आँसु देखेर मात्रै तपाईँहरू जज नगर्नुहोस्। Just because I'm smiling doesn't mean that I'm very happy in life. I may be happy sometimes with my husband, with the other side of my life, but के परिरहेको, बट म कसरी चाहिँ एक्सप्लेन गर्नु तपाईँहरूलाई, म कति बेला रोएको छु, तपाईँहरूले त अन स्क्रिन त बेला बेला I try to control, but sometimes हुँदैन कन्ट्रोल। त्यति बेला अन स्क्रिन तपाईँहरूले भिडियोमा देख्नु भएको छ। बट अलमोस्ट एभ्री डे यो 365मा कति भन्नुहुन्छ तपाईँहरू होइन, there's never a time where tears didn't come out thinking about my papa, बुझ्नुभयो? त्यस्तो हुन्छ। तर सबै कुरो देखाउनु मिल्दैन हो, सबै कुरा अब म रुने बित्तिकै ठ्याक्कै है I need to film भन्ने त हुँदैन नि त। अन स्क्रिन गर्दा गर्दै इमोसनली अब कुरा सेयरहरू गर्दा गर्दा त्यो फुटेको कुरा अर्कै हो, but A I'm crying, I need to film भन्ने त त्यो त हुँदै हुँदैन। सो म त्यो हाँस्दाखेरि कतिजनाले मलाई जज गर्नुभयो, I felt very bad. Maybe my parents felt too. Parents भन्दा अब मम्मीहरू, मम्मी, दिदी, दादा को को हुनुहुन्छ मेरो part of life, my husband होइन, किनभने they do read comments, अन्त they feel bad कतिवटा नराम्रो कमेन्ट्सहरू पढ्दाखेरि कि। I don't know, I'm going somewhere else right now, मेरो ट्र्याक चेन्ज हुँदैछ। आज म वर्षीको भिडियो बनाउँदैछु, but I felt like saying it भन्दा पनि कुरा कुरामा निस्क्यो क्या हौ, ठक्कै भन्नु मन पऱ्यो क्या हौ, किनभने मलाई परेको मलाई थाहा छ, what my siblings, what my mummy is going through उहाँहरूलाई थाहा छ अब होइन। हाँसेको देखेर जज चाहिँ नगर्नु, त्यति चाहिँ भन्छु। जब आफूलाई पर्नुहुन्छ तब बुझ्नुहुन्छ है। So yeah, this is it. मेरो वेल विसर्सहरू पनि हुनुहुन्छ यहाँ हेर्नुहुने होइन, so let's not be rude. But मलाई घोचेको थियो होइन, म हाँसेको देख्दा यस्तो भनेको थियो भन्दाखेरि त्यो उयो भयो नि त, त्यो रुँदा मात्रै त्यो सिम्पथी दिने मान्छे मलाई चाहिएन मेरो लाइफमा, not in my YouTube, not in my real life. Well विसर्सहरू त रियल भएको मनपर्छ नि त है। I hope तपाईँहरूले रिलेट गर्नुहुँदै होला होइन, मैले के भन्नु चाहँदैछु भनेर। Don't find it offensive, जो पायो त्यसलाई मैले भनेको होइन होइन। कतिजनाले त बुझिरहनु भएको छ, मैले एक्सप्लेनै नगरी भनेपछि त अब उहाँहरूले बुझ्नु हुने भए त मलाई देखेर मेरो भिडियोज हेरेर है बुझिहाल्नुहुन्थ्यो नि त है। यस्तै छ, आजको दिन सुरु भइसक्यो होइन। हामी चाहिँ नुहाइ धुवाइ गरिसक्यो सबैजनाले। I don't know मम्मीले गर्नुभयो कि भएन, because mummy is very busy running here and there, दादा अल्सो होइन। यो आज मेरो पापाको वर्षीको दिन के के हुन्छ कसो हुन्छ, I try to record everything possible. तपाईँहरू हेर्दै गर्नुहोस् न ल। मेरो अब पापा बित्नु भएको पनि 1 इयर भइसकेको चाहिँ छैन, तर अकर्डिङ टु तिथि अनुसार चाहिँ आज 1 इयर हो नि त।
बाहिर छाटिरहेको छ नानी, यस्तो पेपर ओछ्याउनु हुँदैन हुँदैन।
यहाँनिर चाहिँ ऊ चढाउने सामानहरू रेडी गर्नुहुँदो रहेछ हो। यहाँनिर अब चाहिँ हामी नानीहरूलाई लुगाहरू फेरिदिने कि, अन्त ऊ भाउजूले सिन्जुको लुगा छानिदिनु हुँदैछ जामा।
ए रहेछ कि एउटा जामा यो त, तर पातला छ हौ।
ऊ त्यस्तो पनि ल्याउँ भन्दै थिएँ कि नाना, फेरि ल्याइन, अलिक मोटो हुन्छ नि यो पर्पल कलरको छ नि नानीको।
यो उसले बदल्दा त कति लगायो त।
ए कस्तो मजाको रहेछ यो ड्रेस, हेर्नु न
एकजना उसले दिएको त साथीले भन्दा
क्या क्युट। ए हो र, यो चाहिँ ए ट्राउजर पनि रहेछ प्यान्टको।
ट्राउजर नै रहेछ कि, तर यो लगाइदिनु म।
ए स्टकिङै लगाइदिनुहुन्छ? अँ यो राम्रो देख्दैन, पातला पनि त रहेछ है। अँ यही लगाइदिनु, यही ल्याएको छु त मैले पनि, दुईजनालाई सेम हुन्छ।
म्याचिङ मात्रै हुँदो रहेछ। अँ, यो ओमेश्रीकै अहिलेको त
अँ यही लगाइदिनु न, यस्तो कलरको छ त।
होइन, छ जस्तो लाग्यो, वाइट पनि छ जस्तो लाग्यो।
ऊ यहाँ ओमी चाहिँ रेडी भइसक्यो। यहाँ हेर त बेबी, हेर्नु नि, ऊ हेर न चढ्दै झर्दै गर्दैछ। सिन्जुलाई बाहिर घाममा लागिसक्नुभयो। तिमी जाँदैनौ छोरी बाहिर? ओमी लुक एट here. यिनीहरू दुईजनालाई जामा लगाइदिएको नि त कि। यहाँ चाहिँ ब्याडमिन्टन खेल्नु हुँदो रहेछ कि ओमी।
चुचुको कतिवटा म्याच बिचेस हुनु।
अँ नबिगार है त्यहाँ चुचुको। अब कस्तो राम्रो देखेछ नि ग्यालु नाना, यहाँ हेर त, यिनीहरू सब मेकअप गरेर। खै ऊ सना त झन् अम्बो, खै ऊ तेजु पनि आयो। अम्बो खै यताउता अलिक देखेन। यहाँ हेर त, अम्बो कस्तो राम्री देखेँ नि हौ। अन्त कपालहरू हल्लाइदिएको खै। अँ शक्ति दिदी भइरहेछ भाउजू, हेर्नु न। यहाँ चाहिँ पकाउनु हुँदैछ हाम्रो दादाहरूले, असित दादा, यहाँ सङ्गीत दादा हो। मसला मम्मीको फोन कता बजेको जस्तो लाग्यो हौ। सुजना नै चिया बनाउनु भयो?
चिया बनाएर पनि खानु रहेछ।
मलाई पनि दिनु। यहाँनिर केही खाएको छुइनँ कि बिहानदेखि। यहाँनिर यसरी चेयर्सहरू राखेर मिलाउनु भएको छ हो। यहाँनिर राख्नु भएको छ पापालाई चाहिँ हो। अहिले जान्छु भेट्नु। Thank you. I'm not a tea person, तर अलिक मलाई कस्तो उयो भयो नि त नानीलाई ब्रेस्ट फिड कन्टिन्यू गरेकोले क्या। न ए ढोक आए
ल पो आइस, म त आएन भन्दैछु।
कहाँ हो? हिजो अस्तिको दिन आइपुगेको बेलुका।
बिचरा आएछ मेरो छोरी, म त आएन भनेर सम्झिरहेको थिएँ।
कहाँ आउनु परेन।
ल प्रियालाई फोन गरिदे ल।
प्रियालाई हुन्छ हुन्छ, ऊ पनि आउँछु भन्दै थियो, आएन पो रहेछ। के गर्नुभएको चढाउने?
चढाउनेको लागि हौ क्वाइ पकाएको।
ए चढाउने यो फाक्सा हो, किनभने सुँगुरको क्वाइ चाहिँ बारेको छ है।
अँ फाक्छ। यो छुएर चाहिँ चोखिनुपर्छ।
ए हुन्छ हुन्छ
हाम्रो राईहरूको चाहिँ सुँगुरको मासु चोखिन्छ नि त।
है, के के हो।
कति बारेको हुन्छ, अब आज चोखिएपछि चाहिँ खानुहुन्छ।
ए हुन्छ हुन्छ।
One eternity later.
अब चाहिँ तल पूजा गर्नु जानु आँटेको सबैजना हो।
अहिले चाहिँ चिया भयो भने नि यहाँ हालेर भित्र।
मम्मी is very busy. तपाईँ चाहिँ किन नआउनु भएको अहिले नै? ए उयो चढाउनु पर्ने पितर कोठामा। निनी आउनुहोस्।
फर्स्ट टाइम मान्दै रहेछ त।
खै केटाकेटी नुनाङहरू खै कहाँ दिन्छ?
मान्छ नि।
नुनाङहरू पर्दैन हौ।
अब चाहिँ हामी पापाको कपुर भएकोमा गएको। मामा ए ढोक, ए ढोक। सिन्जु र ओमीलाई चाहिँ अरूले बोक्नु भएको छ हो। कपुर साङ्गे भन्छ है नाना। कपुरलाई पूजा गर्नु गएको हाम्रो पापाको, हामीले हेरेको चाहिँ छैन कस्तो छ हो। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
त्योहरू सबै चढाउने हो पापाको।
सुमन खालिङ राईज्यूको आज उहाँ बितेर जानुभएको पनि वर्ष दिन पुग्नु भएछ र आज सपरिवारबाट नै उहाँलाई फेरि पनि हामी स्मरण गर्दै आजको दिनमा उहाँलाई फेरि उहाँको सपरिवारले जति पनि उहाँको नाममा एउटा खानेकुरोहरू बारन गरेर ल्याएको थियो। लेखासेखा नपरेर तिम्रो सुक्तुलुङमै भएर बसिदिने ल बाउ नै थरी बाउ नै भच्याक दिएर आजदेखि उता पूर्ण रूपले हजुरहरू त्यसमा बसेर आज्ञा सबै आफ्नो सपरिवारलाई नै आशीर्वाद दिनु भन्दै हामी सपरिवार तर्फबाट र गाउँले इष्टमित्रबाट पनि हजुरहरूलाई श्रद्धाञ्जली गर्दै आजको पुण्य तपाईँको वर्ष दिनको हामी एकदमै यहीँ नै उयोहरू।
लु अब हामी चाहिँ सबैजना यहाँ बाहिरै छ, because घरभित्र पस्नु हुँदैन अरे, तलबाट आएर एकैचोटि हो। सायद अब यहाँनिर केही गर्नुपर्छ होला नि त हो। ए चोखिनुपर्छ होला है।
आज दही खोल्छ नि त।
ए दही बारेको छ नि त हामीले है। ए दही मासु।
आज है अब सपरिवारमा आजदेखि उता उहाँहरूले फाक्सा बार्नु भएको थियो रहेछ है। सुँगुर मासु साग खानु पायो र यो दहीहरू छोराले बार्नु भएको रहेछ। यो सबै नै आजदेखि वर्ष दिनमा कतिवटा काहीँ भुलचुक भयो भने हामी उहाँहरूप्रति अब जो बितेर जानेपट्टि सपरिवारबाट हामी क्षमा माग्दै र आजदेखि उता चाहिँ यो हाम्रो भलो पञ्च बसेर हाम्रो त अब पञ्च नै ठुलो भनेर बुढौली नै ठुलो भनेर भनिएको छ र त्यसले गर्दा हामी भलो पञ्च बसेर आजदेखि चाहिँ वदा खालिङ परिवारमा चाहिँ आजदेखि हामी साग खानु दिँदैछौँ है। त्यसैले हाम्रो माक्साबाट यहाँ हाम्रो उहाँ छोरालाई दही मासु।
आमा हेर्नु न, आमालाई।
होइन, मलाई मासु नहालिदिनु।
मासु त म खाँदिनँ सुँगुरको कि।
होइन हौ, छोवा मात्रै न, अहिले यो नखाँदा पनि भयो, भरे सब्जीहरू खाँदा यो चाहिँ एउटा विधि मात्रै। यहाँ हात धुनु ल, यहाँ हात धुनु।
ल्या माग्दैछ। स्न्याक्स बार्नु आँटेको है अब।
यहाँ छ हौ, यहाँ हाल्नु।
ए कता भित्र पुऱ्याउनु पर्ने? यो चाहिँ मम्मीले हिजो बनाउनु भएको न्युट्रेलाको अचार, अन्त के पो यो पनि बनाउनु भएको चिउरा।
उता लगिन्छु कि भित्र।
भित्र भित्र
यो तिनवटा छ अरे हौ भित्र,
देऊ लगिदिनु एउटा।
यो बाहिर तिनवटा।
ओमी, यहाँ ओमीले चाहिँ मुराई खाँदैछ हो निनिसिना। त्यहाँनिर सुबुद्धीले नानीहरूलाई सब्जी भत्ताभत बनाइदिनु हुँदैछ हो। माम पनि पाकिसक्यो, नानीहरूलाई पनि दिनु पऱ्यो नि त हो, नानीहरूको अलग चाहिँ भत्ताभत गरिहालेको। यस्तो यहाँनिर सबैजना रसमा हुनुहुन्छ हो। खाना चाहिँ कति बेला बाँड्छ मम्मी? खाना हौ कति बेला? के भयो अरे हौ? बोतलमा चिसो पानी भनेको? ए ल ल ल, त्यो फ्लासमा तातो छ है पानी। यहाँनिर खानाहरू आम्बो इमो यहाँ हेर त कत्रो भएको हौ। ए यहाँनिर नानीहरूलाई पहिला खानाहरू दिँदै गर्नुभएको हो। बोजू के खानुभयो? हाँसेको हेर्नु नि। माम खानुहुन्छ अहिले कि अहिलेसम्म खानुहुन्छ खाना?
ए खानु।
अहिले खाएर जानु है ल। हेरेको हेर्नु न यहाँ विकास अङ्कलको आमा है। म सधैँ जसको गाडीमा जान्छु नि विकास अङ्कलको आमा चिन्छ नि विकास अङ्कललाई मेरो भ्युवर्सहरूले। हाँसेको हेर्नु नि बोजू। हामीले चाहिँ भर्खर ओमी र सिन्जुलाई यहाँ माथि ल्याएर खाना खाएको कि because it's so much crowd तलनिर हो। कस्तो बिजोग भयो भनिदिनु न भाउजू। हामीले चाहिँ अहिले अहिले हातले दिनु ट्राई गर्दैछ नि त हो। ऊ यहाँ फेरिङ चेयरबाट सिन्जु लडेर हो भुइँमा राखेर खुवाएको लास्टमा तपाईँहरूलाई। यता भित्र भित्र। मलाई पनि यो रेलिङमा चाहिँ साह्रो डर लाग्छ नि हौ नानीहरू। हेर्नु हेर्नु हल्ला हल्ला गरेको हेर्नु। सिन्जुलाई न गिभ अ फ्लाइङ किस। हेर्नु ओमिया बिजी। यिनीहरू डम्पलिङ्स ए डकलिङ्सहरू डकलिङ्स। हा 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 हा। उ हेर्नु कुदेको सिन्जु। Don't run, don't run Sinju man. Effie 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 open your mouth. हा हा हा। सिन्जु पापा भनिदियो। अहिले यहाँ ल्याइरहेको छु मैले ओमियालाई। ए ऊ नानाले नानाको पेपर टिपेर हिँड्यो। Omi run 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 Omi भागेको हेर्नु।
2 hours later.
Hey guys, so अहिले चाहिँ म कति कति बेर बाद फिल्म गर्दैछु। सबै मान्छेहरू गइसक्नुभयो अहिले। अहिले चाहिँ लुगा धुने कामहरू छ, किनभने ओमीको ब्ल्याङ्केट्सहरू हो धुनुपर्ने, उतैबाटै ल्याएर आएको मैले खासमा त्यो ब्ल्याङ्केट चाहिँ, किन भन्दा चाहिँ उता चाहिँ सुक्थेन, plus she only had two blankets out there. Two मतलब एउटा अलिकति पातला, एउटा चाहिँ त्यो अलिक मोटोवाला। अन्त त्यही ल्याएको थियो मैले, ल्याएँ भने चाहिँ यहाँ धुनु मिल्छ भनेर हो। ऊ तल खेल्दैछ अहिले, सुतेर उठेको उनीहरू। त्यस्तै छ आजको दिन। अब तपाईँहरूले देख्नुभयो वर्षी कस्तो पाराले गर्दै रहेछ भनेर। अनि नि अर्को कुरा के थियो भन्दा चाहिँ वर्षीमा दादा पनि कपाल काट्नु पर्थ्यो होइन, चिन्डे हुनु पर्थ्यो, बट गर्नु भएन। किन भन्दाखेरि चाहिँ फर्स्ट पापालाई लानुहुने दिन चिन्डे हुनुभयो होइन, कपाल काट्नुभयो। त्यहाँदेखि फेरि पछि कामको दिन पनि गर्नुभएको थियो नि त। आमामा यिनीहरू आएको हेर्नु नि, यहाँ तेजु र सना। खै के भन्नुपर्छ हौ भिडियोमा? त्यो पनि यसो जस्तो तेजुले हेलो गाइस गाइस कस्तो नक्कलीहरू छ यिनीहरू तिनजना सिस्टर्सहरू। एन्जलको छोरी सबसे जेठी माइली कान्छी लस्करै बसेछ। एन्जलको छोरी, एलिनाको छोरी, एलिसाको छोरी, तिनजना दिदी बहिनीको छोरी है। ग्यालो हाई भन्नुहोस् न त। हो यस्तो गुडहरू छ यिनीहरू चाहिँ। अनि मैले के भन्दै थिएँ भन्दा चाहिँ उयो एकपल्ट पापालाई लानुहुँदा एकपल्ट कामको दिन काटिसक्नु भएको थियो। अन्त काट्नु चाहिँ दुईपल्ट मात्रै काट्नुपर्छ अरे नि त। कामको दिन नकाट्नु भएको भए चाहिँ अहिले वर्षीमा काट्नु पर्थ्यो। अनि तिनपल्ट चाहिँ कपाल काट्नु हुँदैन अरे बेसिकली। अब त्यही हो, दुईपल्ट चाहिँ भइसकेको थियो दादाको, त्यही भएर चाहिँ आज काट्नु परेन। नभए चाहिँ दादा he was all prepared काट्छु भनेर होइन, तर हुँदैन अरे नि त। अब हुँदैन भने त कहाँ जबरजस्ती गर्नु होइन। हुने भए त मै पनि गर्थेँ नि काट्नु मन परेको भए त, अब चिन्दै होइन, आफ्नो पापाको लागि त्यति त के हो। तर छोरीहरूले नगर्नु भन्दो रहेछ अब होइन, कतिवटा चिज उहिलेदेखि मान्दै नै आएको, मान्नै पऱ्यो, आफूले त्यो चिजलाई रेस्पेक्ट गर्नै पऱ्यो है। यहाँ अहिले यस्तै चल्दैछ हो। यहाँनिर केटाकेटीहरू पुरा भिड भइरहेको छ है। सना, अहिले मेकअप गरेको छैनौ? ए ऊ सिन्जु र दादा हेर्नु ल उता ल। सिन्जु आङमा, सिन्जु कम कम आजी हाँस्दै आएको हेर्नु नि। आमै सिन्जु यहाँ हेर्नुहोस् निनी। यस यस दादा भनिदेऊ। अन्त काबुहरू चाहिँ कहाँ गयो भने काबुहरू कहाँ जानुभयो? काव्यान चाहिँ गयो उसको पापाको घर, मेला हुन्छ नि त उतानिर। अनि मेलामा काबु र याहाङ गयो। मैले त्यो रेकर्ड गरेन because म उयो थियो नि त, not that I didn't wanted to, त्यो होइन, I was busy with my छोरी, त्यो भएकोले चाहिँ गर्न सकेन। He went with his अजा।
One eternity later.
हजुर ओमी यता जिउ उसलाई बोक्नु न।
यता बस्नु।
सन्चै हुनुहुन्छ भन्नु। अनि छिटो
हजुर ए के भने
हजुर भित्र बस्नुहोस् न। हजुर।
के भयो के भयो भने मलाई त कि बिसन्चो भएर भमिट हुनु नै छोडेन हौ।
सो गाइज, तपाईँहरूले कतिवटा सिन्सहरू देखेर एकछिन छक्कै पर्नुभयो होला, लाइक यहाँ छाम्बालालाई देख्नु भएर है। मैले त्यो कुरा एक्सप्लेन गरेको थिएन because everything happened all of a sudden होइन। So I couldn't tell you guys earlier, अचानक भएकोले गर्दा क्या। अनि के हो भन्दाखेरि चाहिँ हाम्रो निनी जो हुनुहुन्छ अलिक बिसन्चो हुनुहुन्छ नि त। अन्त उहाँ छाम्बाला चाहिँ को हो भने चाहिँ, छाम्बाला भनेको चाहिँ अब कतिजनाले बुझ्नुहुन्छ होला जो चाहिँ बुद्धिस्ट हुनुहुन्छ। छाम्बाला भनेको चाहिँ गुफा बसेर आउनु भएको हो। 3 इयर्स समथिङ डेज बसेर चाहिँ उहाँ आउनु भएको। उहाँ चाहिँ हाम्रो घरको उही माथि भाइ हो खासमा चाहिँ, पहिला चाहिँ अब पाल्छेन भाइ, तर अहिले त अब भाइ भन्नु मिल्दैन, छाम्बाला भन्नु पर्दो रहेछ उहाँलाई। अब एउटा गुरुजी, एउटा के भन्नु ब्लेस्ड डरलाग्दो अब उयो हो नि त, भगवान्को रूपमा हो उहाँ आउनु भएको अहिले होइन। निनी बिसन्चो भएर निनीलाई यसो हेर्नु आउनु भएको यताउति गर्नु मिल्छ कि भनेर के। तर मलाई एउटा कुरा के उयो लाग्यो भन्दा चाहिँ आज पापाको वर्षी ठिक्कै उहाँ आज हाम्रो घरमा दर्शन गर्नु पाउनुभयो, मतलब हामीले दर्शन गर्नु पायौँ उहाँ हाम्रो घरमा। के भन्नु अब, I don't have that particular word, तर बुझ्नुभयो होला नि है। उहाँ चाहिँ आज हाम्रो घरमा आउनु मिल्यो, अब जुर्यो होइन मेरो पापाको वर्षीको दिन। अन्त त्यसलाई चाहिँ म एउटा गुड ओमेन पाराले लिन्छु, पोजिटिभ वेमा होइन। Maybe it's a good day, maybe my papa is happy somewhere है, त्यही भएर पनि होला भन्ने चाहिँ मैले चाहिँ अब त्यो वेमा लियो। Since he came to our home होइन, उहाँ हाम्रो घरमा आउनु भएकोले गर्दा चाहिँ मैले त्यो वेमा लियो। या त्यही भन्न चाहिँ म तपाईँहरूको अगाडि आएको अहिले है। अनि आजको भ्लग पनि म सायद यहीँ एन्ड गर्छु होला, किनभने त अब त्यतिकै हो, कामसाम चल्दै नै छ, केटाकेटीहरूको के भन्नु हल्लाहरू त्यत्तिकै छ, एभ्रिथिङ। मेरो बडी यस्तो काका कुकुर भइरहेको छ हो। अन्त फुल भ्लग चाहिँ मैले गरेन because at times I was busy with my baby, at times I was busy with my relatives होइन। We had to give time उहाँहरूको, अन्त त्यो भ्लग गरिरहनु मिलेन। तर जति जति गरेको छु त्यति तपाईँहरूले हेर्नुभयो होइन। अन्त आजको दिन चाहिँ यस्तो पाराले बित्यो, वर्षी चाहिँ यसरी मनाउँदो रहेछ भन्ने भयो। त्यति हो। मेरो दादाले कपाल चाहिँ काट्नु पाउनु भएन because already 2 times भइसकेको थियो नि त, 3पल्ट चाहिँ हुनुहुँदैन अरे।
अब यस्तो कुराहरू पनि जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ है। तर आफ्नो वे हुन्छ, जस्तै अब कतिजनाले पण्डित युज गर्नुहुन्छ, पण्डित चलाउनेहरूको दस्तुरहरू अर्कै हुन्छ है। अब I know तपाईँहरूले पनि मेरो पापाको लागि राम्रो विसहरू गर्नुहुँदैछ होइन, यस्तो त्यस्तो भनेर कमेन्टहरू गर्नुहुँदैछ है, मलाई थाहा छ। Thank you so much तपाईँहरू सबैजनालाई होइन। He was so dear to us, अनि तपाईँहरूसित पनि राम्रो हुनुहुन्थ्यो, तपाईँहरूलाई पनि राम्रो लाग्थ्यो होइन। It is part of life होइन। अब के गर्नु, अब त्यो भन्नु आएन मलाई कि, तर अब त्यही हो, अब के भनिरहनु है। मेरो पापालाई तपाईँहरूको प्रेयर्समा राखिदिनुहोस् होला होइन। र यस्तै भन्दै we'll see you all in next video. Till then take care, stay safe, bye bye.